दर्शकवृन्द, म चाहिँ यता आज बुढा सुब्बातिर घुमघाम गरेर फर्किनु चाहिँ बुढा सुब्बाको चाहिँ अहिले यो भक्तजनहरू चाहिँ लाइन लाग्ने ठाउँ पनि धेरै राम्रो बनाइसकेको रहेछ। म चाहिँ यता घुमघाम गरेर अब यता फर्किनु लाग्दैछु। दर्शकवृन्द, माघ महिनामा छ, जाडो छ एकदम, बाहिर निस्किनु लाग्दैछु। आज बिहिबारको दिन पनि भक्तजनहरू अलिअलि आउँदैछ। विशेष गरेर यहाँ चाहिँ धेरै मङ्गलबार र शनिबार चाहिँ धेरै धेरै भक्तजनहरू आउने गर्छ। अहिले चाहिँ त्यति भक्त भएको छैन, थोरै भक्त हुन्छ। मङ्गलबार र शनिबार चाहिँ एकदम बढी भेला लाग्छ यो बुढा सुब्बा मन्दिरमा। यो चाहिँ धरान अहिले चाहिँ यहाँ चाहिँ बाटो राम्रो थिएन, अहिले चाहिँ बाटो एकदम राम्रो बनाएको रहेछ। यो बुढा सुब्बा आउने रोड एक वर्ष जति थियो भएको त्यो बिग्रेको, यसपालि त साह्रै राम्रो बनाएको रहेछ रोड पनि। हेर्नुहोस् है कस्तो राम्रो छ रोड। यो चाहिँ एकदम मठ मन्दिर भएको वडा नम्बर 14 वडा हो दर्शकवृन्द। यो चाहिँ यहाँ चाहिँ यसो घुम्न आएको हुनाले यतातिरको भिडियो पनि तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले प्रयास गरेको छु। बाटो पनि धेरै राम्रो बनाएको रहेछ, त्यही भएर म चाहिँ आज यसो बुढा सुब्बाको दर्शन पनि गरेँ, त्यसपछि अब फर्किँदैछु। मजाले यही बाटो भएर चाहिँ म सट्ट फिर्छु। दर्शकवृन्द, बाटो चाहिँ साह्रो राम्रो बनाएको रहेछ। म चाहिँ बुढा सुब्बा भन्ने धेरै ओह्राइसकेँ, बाटो चाहिँ साह्रै राम्रो भएको रहेछ। पहिलेको तुलनामा पहिले राम्रो थिएन, यो बनाउँदै थियो त्यही भएर राम्रो थिएन। अझ सबै फिनिसिङ गरिसकेर राम्रो बनाएको रहेछ बाटो, धेरै राम्रो बनाएको रहेछ। बुढा सुब्बा मन्दिर जाने बाटो यहाँ रहेछ। झुलुङ्गे पुलतिर पनि जान्छ दर्शकहरू। यहाँ यो ठाउँबाट चाहिँ झुलुङ्गे पुल जान्छ, उता परतिर सेउती खोलाको झुलुङ्गे पुल जान्छ। झुलुङ्गे पुलको पनि तपाईँहरूलाई मैले एकपल्ट भिडियो देखाइसकेको छु दर्शकवृन्द। यही बाटो भएर म गएको थिएँ झुलुङ्गे पुलतिर। अहिले चाहिँ म यता जाँदिनँ, अब म चाहिँ उतातिरै झर्छु। ओहो, जाडो छ माघ महिनाको दिन, एकदम जाडो छ धरानमा, बहुत जाडो छ, चिसो चिसो छ। हिजोको तुलनामा आज चाहिँ अलिक चिसो छ धरानमा, चिसो चिसो हावा चलेको हुनाले अलिक चिसो छ। नभए अस्तितिर निकै तातो थियो। अब धरानमा एकपटक चाहिँ चिसो आउनै पर्ने हो मेरो विचारमा, सधैँ एकपटक चिसो आउँछ, 2-4 दिन एक हप्ता जति हो नि, तर यसपालि त्यस्तो खालको चिसो आएको छैन, यसपालि चाहिँ आउँछ होला चिसो। यहाँ चाहिँ बुढा सुब्बा मन्दिरदेखि निक्लेर धेरै ओह्राइसकेँ, अब चोकतिर जाँदैछु, विजयपुर चोकतिर त्यहाँदेखि यहाँनिर नजिकमा चाहिँ अब यता पञ्चकन्या मन्दिरतिर जाने बाटो पनि छ, तपाईँहरूलाई देखाउँछु। पञ्चकन्या मन्दिर हुँदै माथि विजयपुर गढी पनि पुग्छ। विजयपुर गढी पञ्चकन्या मन्दिरको पनि तपाईँहरूलाई मैले भिडियो देखाइसकेको छु दर्शकहरू, तपाईँहरूलाई आई बटनमा राखिदिउँ ल, यदि हेर्नु चाहनुहुन्छ भने। यतातिर छ, यता हो पञ्चकन्या मन्दिर र विजयपुर गढी जाने बाटोतिर चाहिँ हेर्नुहोस्। पञ्चकन्या मन्दिर बुढा सुब्बा दुईमा यता राइट ह्यान्ड साइड पऱ्यो, पञ्चकन्या मन्दिर जाने चाहिँ सिधा हो, यसरी जान्छ दर्शक। र माथि विजयपुर गढी पनि यही बाटो भएर जान्छ। तपाईँहरूलाई यस्तो एकपल्ट भिडियो देखाउँछु। अब म हुँदै तलतिरै जान्छु दर्शक। हावा सुरु गरिरहेको छ, भिडियोमा नोइस पनि आइरहेको होला, हावा सुरु गरेको हुनाले। अब म तल चोकमा पुग्नु लागेको छ। अब चोक हुँदै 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 म तलतिर बजारतिर जान्छु दर्शकवृन्द। अब ठन्डा मौसममा यसो बुढा सुब्बा मन्दिरको यसो दर्शन हुने भनेर यसो आएको, घुम्दै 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 यसो घुम्दा घुम्दै तपाईँहरूलाई पनि यताको भिडियो देखाउँ। नयाँ रोडहरू पनि बनिसकेको छ, आकर्षित भइसकेको छ। त्यही भएर तपाईँहरूलाई यो नयाँ रोड बुढा सुब्बा जाने नयाँ रोड बनेको छ भने देखाउँछु। हेर्नुहोस्, तलबाट टेम्पोहरू आउँदैछ है, तल।
निकै चोक पनि छ। धेरै तल आइपुगिसकेँ। अब यता चाहिँ मन्दिरै मन्दिर छ, जता पनि मन्दिर छ ल हेर्नुहोस्। यहाँ पनि मन्दिर छ, 14 नम्बरमा मन्दिरै मन्दिर छ ल हेर्नुहोस्। यहाँ पनि मन्दिरै हो ल। मन्दिर हो। 14 नम्बर वडामा चाहिँ धेरै गरी चाहिँ मन्दिरै मन्दिर छ। विशेष गरी बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी, पञ्चकन्या मुख्य गरेर यहाँको मन्दिरहरू चाहिँ हो। अब म तल चोकनिर पुग्नु लागिसकेँ। अब चोकमा एकछिन बसेर चाहिँ म तल धरान बजारतिर झर्छु। झर्छु गरी धरानको 14 नम्बर वार्डको कार्यालय, फेरि धरान 14 नम्बर वार्डको कार्यालय म चाहिँ चोकनिर आइपुगिसकेँ। दर्शकहरू चोकमा आइपुग्नु लागिसकेँ। हेर्नुहोस् चोक हेर्नुहोस्, विजयपुरको चोक कति छ। यहाँ पनि गणेश भीमसेनको मन्दिर रहेछ। यहाँनिर यो चाहिँ गणेश भीमसेनको मन्दिर छ। दर्शकहरू गणेश भीमसेनको मन्दिर, गणेश भीमसेनको मन्दिर हो। म यहाँनिर चोकनिरै आइपुगिसकेँ। तपाईँलाई अलिक सानो फुलबारी जस्तो छ चोक हो यो। यता चाहिँ अब धेरै होटल व्यवसायहरू छ। मठ मन्दिर भएको हुनाले एकदम यहाँ पर्यटकहरू एकदम आइरहेको हुन्छ। भारतीय पर्यटकहरू धेरै आउँछ यो मठ मन्दिरतिर र नेपालको पनि विभिन्न स्थानकै धार्मिक पर्यटकहरू चाहिँ यो ठाउँमा आउने गर्छ। ल म फेरि अब यतै लाग्छु। लागि म अब यता माथितिर पञ्चकन्या मन्दिरतिर जान्छु। चाहिँ अब यहाँ चाहिँ गोलो भकुन्डो पनि छ, हेर्नुहोस् गोलो भकुन्डो। यहाँदेखि चाहिँ तल धरान बजारतिर पनि झर्छ। यहाँबाट चाहिँ धरान बजार जाने बाटो यो। म चाहिँ अब यता दन्तकालीतिर चाहिँ गएर यतातिर भिडभाड छ आज बिहिबार पनि मन्दिरको ठाउँ हुनाले भिडभाड छ। माथि आइपुगिसकेँ म, विजयपुर चोकभन्दा धेरै माथि आइपुगिसकेँ। आज चाहिँ मौसममा घाम भन्ने एउटै देखिएको छैन, पटक्कै घाम छैन, घामै छैन। सबै सबै माथि बादल लागेको छ, चिसो चिसो हावा पनि चलिरहेको छ एकदम। म चाहिँ अब दन्तकाली मन्दिर छेउतिर पुग्न लागिसकेँ। माथि नजिक चाहिँ अब दन्तकाली मन्दिर आउँछ। दर्शकहरू यो ठाउँमा चाहिँ गाईबस्तु पनि धेरै पाल्छ दर्शकहरू। यो वडा नम्बर 14मा गाई फार्महरू छ, थुप्रै छन् गाई फार्महरू। बाख्रा पालन गर्छ, गाई पालन गर्छ। यो 14 नम्बर वडामा चाहिँ धेरै नै।
दन्तकाली मन्दिरको छेउछेउमा आइसक्यो। अघि मैले भने जस्तै भारतको बिहारदेखि पनि यहाँ चाहिँ मन्दिरमा धेरै मान्छे आउँछ। सानो सानो कारहरू बुलेरोहरू चाहिँ यहाँ इन्डियाको धेरै आउन सक्छ। यो अगाडि पनि भारतीय कार नै रहेको रहेछ। ल हेर्नुहोस्, ल दन्तकाली मन्दिरमा म किनेर जाँदैछु। ओ त्यो कार भने पनि भारतीय कार हो, त्यहाँनिर छु। दन्तकाली मन्दिर फेरि एक फन्को घुमाएर म उतातिर लाग्छु दन्तकाली मन्दिरतिर। दन्तकाली मन्दिरसम्म आइसकेँ। दन्तकाली मन्दिरतिर आइसकेँ। दन्तकाली। ल हाम्रो त्यो भाइ बहिनीहरू स्केटिङ गरेर कहाँ पुगेर फर्केर आएको रहेछ। ल हेर्नुहोस् दन्तकाली मन्दिर, दन्तकाली मन्दिर। दन्तकाली मन्दिरको यता यो उत्तरपट्टिको गेट हो, यो तल्लोपट्टि चाहिँ पश्चिमपट्टिको गेट छ। पश्चिमपट्टिको गेट पनि देखाउँछु म। पश्चिमपट्टिको गेट, पश्चिमपट्टिको गेट हो यो। यो चाहिँ पश्चिमपट्टिको गेट हो दर्शकवृन्द, यो दन्तकालीको। यो बाटो भएर चाहिँ पिण्डेश्वरी मन्दिर जान्छ दर्शकवृन्द। बुढा सुब्बा, बुढादेखि दन्तकाली, दन्तकालीबाट पिण्डेश्वरीतिर जाने, ठ्याक्कै पिण्डेश्वरी मन्दिर जान्छ यहाँबाट जान्छ। अनि यहाँदेखि चाहिँ तल सर्पत पैदल भएर चाहिँ जाने बाटो हो यो चाहिँ, सर्पत पैदल जाने बाटो हो। दर्शकमा चाहिँ पञ्चक दन्तकाली मन्दिरदेखि चाहिँ धेरै ओह्राइसकिसकेँ। ओर्लै छेउमा म तलतिर अब यता पिण्डेश्वर हुँदै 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 तलतिर जान्छु। धरानमा चाहिँ अँध्यारो पर्दो रहेछ है, केही देखिँदैन, कुहिरो लागेर घाम नलागेर केही नदेखिएको। यो चाहिँ दर्शकहरू ल झरेर यसै बजारतिर जान्छ दर्शकहरू। हावा चलेर माइछु माइ आएको छ, यत्र हावा चलिरहेछ। चराचुरुङ्गी कराएको कराएको च्यानाइ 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 गर्दै चराचुरुङ्गीहरू कराउँदैछ यहाँ छेउछेउ सुन्दै हुन्छ नि। चराको आवाज आएको आएको छ, चिडुङ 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 गर्दै। चिसो चिसो मौसममा हिँड्दा चाहिँ जिउ तातिन्छ मजाले दर्शकबिन, जिउ तातिन्छ, तातो हुन्छ। घरमा बसिरहेको हुन्छ जाडोले सुसु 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 गर्नुपर्ने हुन्छ भने हिँड्दा चाहिँ जिउ तातेर पसिना पसिना पनि अलिअलि आउँछ दर्शकबिन। हेर्नुहोस् है, सानोतिनो जङ्गल छ यता, देख्नुहोस्। म चाहिँ मन्दिर छेउतिर आइपुग्न लागिसकेँ। तपाईँहरूलाई चाहिँ त मन्दिर पनि एकपल्ट सर्क्क देखाउँछ। म मन्दिर छेउछेउतिर आइसकेँ, म धेरै तल आइपुगिसकेँ। मन्दिर छेउछेउ माथि जाँदैछ। एक नजर यता नि हेरिहाल्नुहोस्। ल पिण्डेश्वर मन्दिर छेउछेउ चाहिँ म आइपुगिसकेँ। तल देखिँदैछ पिण्डेश्वर मन्दिर, हेर्नुभयो? ल हेर्नुहोस्, त्यो ब्याक साइड पनि हेर्नुहोस्, यता तल धरान बजारदेखि आउने बाटो त्यता बस्छ, धरान बजारबाट आउँछ है दर्शक। ल हेर्नुहोस्, तलबाट यता आउँछ। आउनु त्यही तलतिर झरेर सट्ट झरेर चाहिँ म घरतर्फ लाग्छु। चटपटी पसल छ है दर्शकहरू, चटपटी पसल। म चाहिँ अब पिण्डेश्वर मन्दिरदेखि नै अब तलतिर धरान बजारतिर लाग्छ दर्शकहरू। अब हेर्नुहोस्, यहाँ चाहिँ पोखरी छ है दर्शकहरू, पानी पोखरी छ यहाँनिर पानी पोखरी छ। म चाहिँ धेरै पर नै आइपुगिसकेँ हो, मन्दिरभन्दा पर आइसकेँ। पोखरी भनेको देख्नुभयो नि, पोखरी देख्नुभयो, पिण्डेश्वर मन्दिरको पोखरी। म चाहिँ अब पिण्डेश्वर मन्दिर पनि छोडेर अब तल धरान बजारतिर लागेँ। अलिअलि घाम लाग्यो, अलिअलि घाम लाग्यो, अलिकति घाम लाग्यो, थोरै घाम लाग्यो, सानोतिनो घाम लाग्यो। घरहरू मसिनो मसिनो घर गाडी आउँदैछ। यता चाहिँ अलिअलि घाम लागेको छ दर्शकहरू, माथितिर भन्दा यता अलिक घाम लागिरहेको छ, माथितिर भन्दा यता चाहिँ अलिक घाम लागेको अवस्था रहेछ।